नमस्ते, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी यस भिडियो रिपोर्टमा चर्चा गर्नेछौँ अनमोल केसी, त्यसैगरी प्रदीप खड्का, साथमा छिन् सुहाना। हामी यी तीनजनाको बारेमा चर्चा गरेर तपाई सामु यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रदीपको कन्सेप्टमा अनमोल, स्क्रिन सेयरको प्रबल सम्भावना, सुहानालाई अनमोलको प्रेम प्रस्ताव। तपाईले शीर्षक सुनिसक्नु भएको छ र अहिलेसम्म तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अहिले प्रतिस्पर्धीको रूपमा एक नम्बरमा चर्चा हुने भनेकै अनमोल केसी र प्रदीप खड्काको हो। दुवैको प्रशंसक र बक्स अफिससँग जोडिएर अत्याधिक कुरा गरिन्छ, तर यसलाई प्रदीपले हेल्दी प्रतिस्पर्धा भन्न रुचाउँछन्। उनी भन्छन्, हाम्रो प्रतिस्पर्धा छ तर हेल्दी छ, हामी एक अर्काका प्रशंसक पनि हौँ, राम्रो साथी पनि बनेका छौँ। बाहिर जस्तो चर्चा हुने भए पनि यी दुई अभिनेताबीच कुनै इगो झगडा नभएको प्रदीप खड्का बताउँछन्। एक भिडियोमा दिएको अन्तर्वार्तामा प्रदीपले अनमोलसँग स्क्रिन सेयर गर्ने प्रबल सम्भावना रहेको खुलाएका छन्। दुई अभिनेता चाहिने कन्सेप्ट प्रदीपको दिमागमा फुरिरहेको छ, जसको लागि उनी अनमोल र आफूलाई देख्छन्। अहिले दुवैजना पाइपलाइनका फिल्ममा व्यस्त छन्। समय मिल्ने बित्तिकै यो कन्सेप्टमा प्रदीप र अनमोललाई सँगै देख्न सकिने सम्भावना रहेको उनले बताएका छन्। यो बाहेक अन्य दुई तीनवटा कन्सेप्टमा पनि कुरा भइरहेको प्रदीप खड्काले भिडियोमा बताएका छन्। एक अर्काका प्रतिस्पर्धी भनेर चिनिने प्रदीप र अनमोलको स्क्रिन सेयरलाई लिएर दर्शक तथा प्रशंसक प्रतीक्षामा छन्। अनमोलको क्याप्टेन यही फागुन 17 र ए मेरो हजुर 3 चैत्र 29मा प्रदर्शन हुँदैछ भने प्रदीपको लभ स्टेसन चैत्र 22का लागि तयारी अवस्थामा छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको दोस्रो सिनेमा हो ए मेरो हजुर 3। यो चलचित्रको टिजर मात्र आएको छ, तर झरनाले समय समयमा सिनेमामा समावेश तस्बिर पनि सार्वजनिक गरिरहेकी हुन्छन्। झरनाले हालै मात्र ए मेरो हजुर 3मा समावेश एउटा फोटो पोस्ट गरिन्, जहाँ अभिनेता अनमोल केसी सुहानाको अगाडि घुँडा टेकेर बसेका छन् र उनलाई प्रपोज गरिरहेको अवस्थामा देख्न सकिन्छ। झरनाले स्ट्याटसमा लेखेकी छिन्, माया धेरै खोज्ने होइन, पाएको मायालाई सम्हाल्न सिक, जिन्दगी उसै प्रेममय बन्नेछ। झरनाले लेखेको यो स्ट्याटस सिनेमाको संवाद पनि हुन सक्छ। झरनाले पोस्ट गरेको यो तस्बिरले दर्शकमा कौतूहलता अझै बढाएको छ। यो सिनेमामा अनमोल केसी र झरनाकी छोरी सुहाना थापाको मुख्य भूमिका छ। सिनेमा चैत्र 29 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। तपाईँले यो भिडियो हेरिदिनु भयो, धन्यवाद। यस्तै यस्तै भिडियोको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। नमस्ते, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी यस भिडियो रिपोर्टमा चर्चा गर्नेछौँ अनमोल केसी, त्यसैगरी प्रदीप खड्का, साथमा छिन् सुहाना। हामी यी तीनजनाको बारेमा चर्चा गरेर तपाई सामु यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रदीपको कन्सेप्टमा अनमोल, स्क्रिन सेयरको प्रबल सम्भावना, सुहानालाई अनमोलको प्रेम प्रस्ताव। तपाईले शीर्षक सुनिसक्नु भएको छ र अहिलेसम्म तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अहिले प्रतिस्पर्धीको रूपमा एक नम्बरमा चर्चा हुने भनेकै अनमोल केसी र प्रदीप खड्काको हो। दुवैको प्रशंसक र बक्स अफिससँग जोडिएर अत्याधिक कुरा गरिन्छ, तर यसलाई प्रदीपले हेल्दी प्रतिस्पर्धा भन्न रुचाउँछन्। उनी भन्छन्, हाम्रो प्रतिस्पर्धा छ तर हेल्दी छ, हामी एक अर्काका प्रशंसक पनि हौँ, राम्रो साथी पनि बनेका छौँ। बाहिर जस्तो चर्चा हुने भए पनि यी दुई अभिनेताबीच कुनै इगो झगडा नभएको प्रदीप खड्का बताउँछन्। एक भिडियोमा दिएको अन्तर्वार्तामा प्रदीपले अनमोलसँग स्क्रिन सेयर गर्ने प्रबल सम्भावना रहेको खुलाएका छन्। दुई अभिनेता चाहिने कन्सेप्ट प्रदीपको दिमागमा फुरिरहेको छ, जसको लागि उनी अनमोल र आफूलाई देख्छन्। अहिले दुवैजना पाइपलाइनका फिल्ममा व्यस्त छन्। समय मिल्ने बित्तिकै यो कन्सेप्टमा प्रदीप र अनमोललाई सँगै देख्न सकिने सम्भावना रहेको उनले बताएका छन्। यो बाहेक अन्य दुई तीनवटा कन्सेप्टमा पनि कुरा भइरहेको प्रदीप खड्काले भिडियोमा बताएका छन्। एक अर्काका प्रतिस्पर्धी भनेर चिनिने प्रदीप र अनमोलको स्क्रिन सेयरलाई लिएर दर्शक तथा प्रशंसक प्रतीक्षामा छन्। अनमोलको क्याप्टेन यही फागुन 17 र ए मेरो हजुर 3 चैत्र 29मा प्रदर्शन हुँदैछ भने प्रदीपको लभ स्टेसन चैत्र 22का लागि तयारी अवस्थामा छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको दोस्रो सिनेमा हो ए मेरो हजुर 3। यो चलचित्रको टिजर मात्र आएको छ, तर झरनाले समय समयमा सिनेमामा समावेश तस्बिर पनि सार्वजनिक गरिरहेकी हुन्छन्। झरनाले हालै मात्र ए मेरो हजुर 3मा समावेश एउटा फोटो पोस्ट गरिन्, जहाँ अभिनेता अनमोल केसी सुहानाको अगाडि घुँडा टेकेर बसेका छन् र उनलाई प्रपोज गरिरहेको अवस्थामा देख्न सकिन्छ। झरनाले स्ट्याटसमा लेखेकी छिन्, माया धेरै खोज्ने होइन, पाएको मायालाई सम्हाल्न सिक, जिन्दगी उसै प्रेममय बन्नेछ। झरनाले लेखेको यो स्ट्याटस सिनेमाको संवाद पनि हुन सक्छ। झरनाले पोस्ट गरेको यो तस्बिरले दर्शकमा कौतूहलता अझै बढाएको छ। यो सिनेमामा अनमोल केसी र झरनाकी छोरी सुहाना थापाको मुख्य भूमिका छ। सिनेमा चैत्र 29 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। तपाईँले यो भिडियो हेरिदिनु भयो, धन्यवाद। यस्तै यस्तै भिडियोको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।